जेनजी क्रान्तिसँगै नारायणहिटी प्रवेशको प्रतीक्षामा थिए पूर्व राजा ज्ञानेन्द्र शाह। राजसंस्था पक्षधरहरूमा राजसंस्था फर्कने हल्लाले खुसी ल्याएको थियो। कतिपयले त सामाजिक सञ्जालमा लेखी पनि सकेका थिए, आज गणतन्त्रको अन्तिम दिन। 25 गते साँझबाट एउटा हल्ला पनि फैलियो, सेनाले नारायणहिटी सफा गर्न थालिसक्यो भन्ने हल्ला। यो हल्ला यसकारण पनि धेरैलाई विश्वसनीय लागिरहेको थियो कि जेनजी क्रान्तिसँगै सेनाको हेडक्वार्टरमा बारम्बार दुर्गा प्रसाई बोलाइएका थिए। राजसंस्था पुनर्स्थापना सहितको माग सारेर केही वर्ष यता नागरिक आन्दोलनको अगुवाई गर्दै आएका प्रसाई सेनाको हेडक्वार्टरमा आउजाउ गरिरहेका कारण राजसंस्था पुनर्स्थापना होला भन्ने अनुमान राजसंस्था पक्षधरलाई मात्रै नभई दलका नेताहरूले पनि गरिरहेका थिए। तर हल्ला र अनुमान बिस्तार बिस्तार त्यत्तिकै सेलाए। ती हल्ला र अनुमान बिस्तारै सेलाउँदै गए पनि पूर्व राजा ज्ञानेन्द्र शाह भने अझै आशावादी छन्। निर्मल निवास स्रोतका अनुसार उपयुक्त समयमा राजसंस्था फर्कनेमा उनी विश्वस्त छन्। सकभर सबैको सहमतिमा फर्किएको राजसंस्था दिगो हुने बुझाइका कारण पनि यसबीचमा उनले त्यति धेरै पहल नगरेको कतिपयको भनाइ छ। निर्मल निवाससँग निकट रहेकाहरू भन्छन्, अब बिस्तारै यस्तो अवस्था आउँछ कि पूर्व राजालाई तपाईँ बाहेक अरूले सक्दैन भनेर राजा बनिदिन प्रस्ताव आउनेछ। उस्तै परे विघटित प्रतिनिधि सभाका केही दलहरू नै राजसंस्था पुनर्स्थापनाको एजेन्डामा फर्किनेछन्। अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको पनि पूर्व राजालाई हतार नगर्न भनेका कारण उनी अहिले मौन रहेको विश्लेषण राजनैतिक वृत्तमा हुन थालेको छ। समयमै चुनाव भएमा यसै भन्न सकिन्न, अन्यथा राजसंस्था कुनै हालतमा फर्कँदैन भनेर ठोकुवा गर्ने स्थिति पनि छैन। समय र परिस्थितिले राजसंस्था फर्कने या नफर्कने भन्ने कुराको निधो गर्नेछ।